अर्को प्रश्न छ, गौडी भक्ति अन्तर्गत सगुण भक्तिको विशेषता र आशय के हो? भक्तिका आचार्यहरूले भक्तिलाई दुई भागमा विभाजन गरेका छन्। एउटा हो गौडी भक्ति, अर्को हो पराभक्ति। गौडी भक्ति के हो, पराभक्ति के हो? गौडी यानि गौण विषयको भक्ति वा अप्रत्यक्ष भक्ति, पराभक्ति यानि प्रत्यक्ष भक्ति। परा यानि जो मूल हो, जो परम हो, उसको भक्ति। जब कोही भक्त बाटोमा छ, भक्तिका प्रारम्भिक पाठहरू सिक्दैछ, आफ्नो हृदयलाई भक्तिले सिंचित गर्दैछ, त उसले जति पनि प्रयासहरू गर्छ, जुन हामी नवधा भक्ति भन्छौँ वा दशधा भक्ति वा एकादशधा भक्ति देवर्षि नारद भन्नुहुन्छ, यी सबै भक्तिहरू गौडी भक्ति नै हुन्। सबै भक्तिहरू मनुष्यले गर्ने सारा प्रयास गौडी भक्ति अन्तर्गत आउँछन्। गौडी भक्तिमा प्रयास छ, पराभक्तिमा प्रसाद छ। पराभक्ति एकपटक त्यो ईश्वरलाई आफ्नो हृदयमा भेटिसकेपछि उसँग जुन प्रत्यक्ष सम्बन्ध बनाइन्छ त्यो पराभक्ति हो। प्रारम्भ त हुन्छ गौडी भक्तिबाट नै। हामी जति पूजा गर्छौँ, नाम स्मरण गर्छौँ, नामको जाप गर्छौँ, मन्त्र गर्छौँ, व्रत अर्चना इत्यादि गर्छौँ, योगाभ्यास गर्छौँ, सत्सङ्ग गर्छौँ, मन्दिर जान्छौँ वा गुरु कहाँ जान्छौँ, सत्सङ्गमा भाग लिन्छौँ, गुरुसँग दीक्षा लिन्छौँ। यी साना साना कदमहरू हुन् भक्तिका, तर त्यो ब्रह्माण्डको मालिकलाई चिन्नुभन्दा पहिलेका कदमहरू हुन्। यी सबै गौडी भक्ति हुन्। अनिवार्य हो गौडी भक्ति। एकपटक पुगेपछि पराभक्ति जन्मिन्छ। अब गौडी भक्तिमा केही श्रद्धा बाँकी रहन्छ, श्रद्धा गर्नुपर्ने हुन्छ। गुरुको वाक्यमा श्रद्धा गर्नु पर्यो, शास्त्रमा श्रद्धा गर्नुहोला। म पुग्छु नि कुनै दिन, आज म अन्धकारमा छु, मेरो जीवनमा दुःख छ, पीडा छ, तर एकपटक त्यो मालिकको दर्शन मैले पाएँ भने त मेरो जीवनबाट यो दुःख सकिन्छ नि भन्ने श्रद्धा हुन्छ नि, आत्मश्रद्धा। गौडी भक्तिमा श्रद्धा हुन्छ, पराभक्तिमा के को श्रद्धा? पराभक्तिमा मात्र भक्ति शेष रहन्छ, अरू केही पनि हुँदैन। गौडी भक्तिमा साधन हुन्छ, आफ्नो बाटो छ। कोही गिर्जाघर गइरहेका होलान्, कोही गुम्बा गइरहेका होलान्, कोही मस्जिद, कोही मन्दिर, कोही सिनागग, कोही गुरुद्वारा, जानी नजानी यी सबै गौडी भक्तिका प्रयोग हुन्। मनुष्यले गर्ने सारा प्रयास गौडी भक्ति हुन्। सम्पूर्ण प्रयासहरू, ती प्रयासलाई जेसुकै नामले बोलाउनुहोस्, जुनसुकै नामले चिन्नुहोस् ती प्रयासहरूलाई। गौडी भक्ति पनि अनेक प्रकारका हुन्छन्। वास्तवमा हामीले अलिकति भक्तहरूको हृदयलाई खोतलेर हेऱ्यौँ र भक्तिका आचार्यहरूका वाणीहरूलाई थोरै पनि कोट्याएर हेऱ्यौँ भने हामीलाई के थाहा हुन्छ भने मनुष्यले आजसम्म हरेक कुरालाई भक्ति बनाउन सिक्यो। सबैले होइन है, केही परम गरिमावान व्यक्तिहरूले। नारद भक्ति सूत्र भन्छ नि, प्रकाशते क्वापी पात्रे, बस कुनै बिरलै व्यक्तिमा धुन चढ्छ यो भक्तिको, सबैमा चढ्दैन। अरूलाई त संसारका सुखहरू बटुल्नै ठिक छ, तर संसारका सुख बटुल्दा बटुल्दै पनि भित्रबाट ईश्वरको याद छ, भने त्यो भक्ति हुन्छ। म जे गर्दछु, मैले के गर्छु भन्ने भक्तिले कहिले पनि हेर्दैन। मेरा खुट्टा कता गइरहेछन् हेर्दै हेर्दैन भक्तिले। मेरा खुट्टा भट्टीतिर गइरहेका छन् कि मेरा खुट्टा मन्दिरतिर गइरहेछन् कि भक्तिले कहिले पनि हेर्दैन। मेरो हृदय कता छ। कथा सुन्नुभयो होला, एउटा सहर रहेछ, सहरको किनारमा एउटा मन्दिर रहेछ, प्यारो मन्दिर। त्यहाँ शङ्खध्वनि घण्टध्वनि हुन्थ्यो, भगवानको नामको जाप चल्थ्यो, कीर्तन चल्थ्यो, पूजा अर्चना चल्दथे। त्यहाँका पुजारी थिए, पूजा गर्थे, सुन्दर मन्दिर थियो। मन्दिरको ठिक पारिपट्टि वेश्यालय रहेछ। त्यहाँ वेश्यालयमा आफ्नै प्रकारको धन्दा हुन्थ्यो। तर त्यो वेश्यालयमा हुने एकजना युवती, उनलाई भित्रभित्रैबाट के हुँदो रहेछ भने, ओहो मेरो भाग्य हेर, बस सडक पारी छ त्यो मन्दिर, त्यो मन्दिरको पुजारीमा भइदिएको भए कस्तो हुन्थ्यो होला। हेर भगवानका चरण कमलमा मेरो यो निधार जहिलेसुकै झुक्न पाउँथ्यो। आँखाबाट आँसु बग्यो भने पनि ईश्वरको लागि बग्थ्यो, आज त अरू कसैको लागि बगाउनु परेको छ। यो शरीर काम लाग्यो भने ईश्वरको लागि काम लाग्थ्यो, आज अरू कसैको लागि मैले मेरो शरीर दिनु परेको छ। यो मन पनि 24 घन्टा त्यही प्यारोलाई, त्यही हृदयेश्वरलाई सम्झेर बस्थ्यो होला भने छटपटिँदै रहेछन् उनी, छटपटिँदै रहेछन्। अर्कोतिर ठिक पारी मन्दिर पारी जो पुजारी बस्थे, उनको मात्र जागिरले पुजारी होला नि हृदयमा पूजा थिएन। उनको आँखा पारिपट्टि भएको वेश्यालयतिर थियो कि भगवान म के भाग्यले यतातिर परेको होला, हुनुपर्ने पारिपट्टि हो। हेर त्यहाँ कस्तो रास रङ चलिरहेको छ, म यहाँ यस्तो सादा खाना खाइरहेको छु, तिनीहरू त्यहाँ 56 भोग लगाइरहेका होला, म बस यसरी बसेको छु, रात दिन तिम्रो सेवा गर्न बाध्य छु यहाँ म। पारी हेर त ती सुकुमारीहरूले कति सेवा गरिरहेका छन्, तिनको सेवा मैले पनि त पाउन सक्थेन। भएछ के भने कुनै प्राकृतिक प्रकोपले गर्दाखेरि त्यो पुजारी र त्यो वेश्याको सँगै निधन भएछ। स्वर्गमा पुगेपछि तिनी वेश्याको पालो आएछ, हेरेछन् यमराजका दूतहरूले, ओहो सिधै स्वर्ग जानुहोस् भनेर बाटो देखाइदिएछ, सिधै जानुहोस्। पण्डितजी उतातिर खुसी भए, पुजारी अत्यन्तै खुसी भए, ओहो यी महिलासम्म स्वर्ग गइन् भने मेरो त के कुरा, मैले त जिन्दगीभरि तिनीको सेवा त गरेको छु नि। उनको पालो आएपछि बाटो त यता यता नर्क तपाईँको बाटो, यता जानुहोस् भने नर्क देखाइदिए। उनलाई लाग्यो कि बाबा संसारमा पनि त्यत्रो अन्याय, त्यत्रो रास रङ हेर्नुपर्ने, उत्सव हेरेर चुपचाप नकराइकन एक्लै सुत्नुपर्ने, त्यो सादा खाना खानुपर्ने, यिनकै सेवा गर्नुपर्ने, यहाँ पनि अन्याय, संसारमा पनि अन्याय, यहाँ पनि अन्याय। अनि उनले आफ्नो कुरा राखेछन्। आफ्नो कुरा राखेपछि यमदूतले भनेछ कि हेर्नुहोस्, यो यसको उत्तर त मै दिन्छु, यमराजी पनि यहाँ चाहिनुहुन्न। पुजारीले भनेछन् म त अरू चान्चुनसँग कुरा गर्दिनँ, यमराज नै चाहिन्छ, किनभने मेरो कुरा तिमीहरूले बुझेनौ, मेरो फाइल राम्रोसँग तिमीहरूले अध्ययन गरेनौ। त्यो यमदूतले भनेछन् होइन, हामी तिमी के गर्छौ त्यो हेर्दैनौ, कसैले पनि हेर्दैन, तिम्रो हृदयमा के छ त्यो मात्रै हेर्। तिम्रो हृदय वेश्यालयतिर थियो, तिमी यहीँ जान्छौ। अनि ती युवतीको बस तिनको हृदय यतातिर थियो, तिम्रातिर थियो। मैले के कर्म गर्छु ईश्वरले मलाई कहिले पनि जोख्दैन। कर्म बडो सानो कुरा हो जीवनको, हृदय विराट कुरा हो, हृदय बडो विराट कुरा हो। एउटा प्रहरी हातमा बन्दुक लिएर हिँडिरहेको हुन्छ, तर समाजको रक्षा गर्न हातमा बन्दुक भए पनि रक्षा उसको हृदयमा हुन्छ। अर्को व्यक्ति हातमा बन्दुक नलिएको होला, तर अरू कसैलाई लुट्न हिँडिरहेको होला, छैन हातमा बन्दुक, ओहो यो बडो सदाचारी रहेछ, हातमा त हतियार छैन भन्न पनि सकिँदैन।
भित्रको हृदय जहाँ छ त्यसले मलाई बनाउँछ। हरेक कर्म गर्दाखेरि म ईश्वरलाई सम्झेर गर्छु कि गर्दैन। एकैपटक ईश्वरको याद आउँदैन, ठिक छ, ऐश्वर्य विज्ञानको बाटो हिँड्नुहोस्, मैले गरेको भन्ने भावले भरिनुहोस्। अरू कसैले गरेको, अरू कसैले दुःख दिएको मलाई भन्ने भावले भरिनु भयो भने गयो। आफू सम्हालिने, सम्हालिसकेको आफूलाई लगेर ईश्वरको चरणमा चढाउने, आफू सम्हालिने कला गौडी भक्ति हो। सम्हालिसकेको आफूलाई लगेर चढाइसकेपछि जीवनमा जुन प्रसाद जन्मिन्छ, अनिवार्य रूपमा जन्मिन्छ, त्यो सच्चिदानन्द तपाईँको द्वारमा आउनेछ। यो हुनै सक्दैन कि तपाईँले हृदय चढाउनु भयो त्यो नआओस्। यो आजसम्म भएको छैन, भविष्यमा पनि हुँदैन। त्यो आउँछ आउँछ। भनिएको थियो नि, अहम भक्त पराधीना, ईश्वरले भन्छ भनेर, म भक्तको पराधीन छु। भक्त त बन। जुन दिन मेरो भक्त बन्ने क्रम पुरा भयो, म भित्रबाट एक बने, शून्य बने वा पूर्ण बने, दुइटै एउटै कुरा हो। त्यस दिन अचानक आयो मेरो जीवनमा बसन्त हावा, गए सारा दुःख। कहाँ दुःख, कहाँ पीडा, कहाँ सन्ताप, कहाँ तेरो कहाँ मेरो, सब छुट्यो। बस पराभक्तिको प्रतीक्षा हो। कसैले पराभक्ति गर्न सक्दैन। गौडी भक्ति मेरा प्रयासहरू हुन्, तर यो प्रयास, यी सारा प्रयासहरू कुनै दिन अचानक प्रेममा परिणत हुनेछन्। कुनै दिन अचानक यी सारा प्रेममा परिणत हुनेछ। किनभने हेर्नुहोस्, यो मुक्ति चाहियो मलाई, भगवान मलाई यो संसारबाट मुक्ति देऊ भन्ने ज्ञानीको काम हो। कुनै भक्तले आजसम्म मुक्ति मागेको छैन। भन्छ भगवान बस तिम्रो सेवा गर्न पाऊँ, तिमीलाई सम्झिन पाऊँ, मेरो हृदयमा तिमी बस है। अरू बस्यौ भने त म डुबेँ, मेरो हात जहाँसुकै हो भने मेरा खुट्टा जहाँसुकै हुन्, मेरो हात कहाँ जान्छन्, मेरा खुट्टा कहाँ जान्छन्, त्यसमा मेरो पनि खास हात छैन। थाहा छैन कुनै दिन या मेरो जीवनले मलाई घाट पुर्याउँछ, कुनै दिन मेरो जीवनले मलाई कसैको मलामी जाने बनाउँछ, कसैको जन्ती जाने बनाउँछ। मेरो हात मेरा खुट्टाहरूमा त मेरो भरोसा छैन भगवान, तर मेरो हृदयमा भने तिमी बस। यो भाव हुन्छ भक्तको। र प्रेममा कहिल्यै पनि छुट्टिन चाहन्न। त्यसकारणले कुनै पनि भक्तले कहिले पनि मुक्तिको गुणगान गाउँदैन। कहीँ कल्पना गर्न सक्नुहुन्छ कि ब्रजका गोपिनीहरूले कान्हा मलाई संसारबाट मुक्ति देऊ भनेर भनुन्, बस तिम्रो अरू प्रेममा देऊ, मलाई जलाऊ तिमीले, तिम्रो प्रेममा मलाई पागल बनाऊ, मैले आफू सब बिर्स्यौँ, आफ्नो सब बिर्स्यौँ, मलाई पागल बनाऊ तिम्रो प्रेममा, मलाई मेटाऊ तिम्रो प्रेममा। प्रेमी मेटिन चाहन्छ हेर्नु। त्यस कारणले त आमाले बच्चालाई दुध खिलाउन थालिन् भने आफ्नो स्तन पुरै सफा होस् त्यसरी खिलाउन चाहन्छन्। प्रेममा म केही बचाउन चाहन्न। हेर्नुहोस् त, प्रेम जहाँ छ त्यहाँ लोभ कहिले पनि जन्मिँदैन। सारा नकारात्मक गुणहरू प्रेमको अभाव हुन्। यो संसारलाई सानो सानो कुरामा सुधार्न थालेर सुध्रिँदैन। त्यही भएर ऋषिहरूले भने प्रेम सिकाऊ, बाँकी रहेको आफै सुध्रिन्छ। सानो सानो कुरामा काम गर्न फुर्सद पनि हुँदैन। बस हृदयमा प्रेम जन्माऊ। तिम्रो जीवनका दुर्गुणहरू कुन बाटो गए तिमीलाई थाहा पनि हुँदैन। हृदयमा प्रेम जन्मियो, ईश्वरको प्रेम जन्मियो भने मन मस्तिष्क हरि नामले भरिन्छ। गाली गर्ने फुर्सद कतिखेर हुन्छ ल भन्नुहोस् त? त्यो प्यारोलाई याद गर्ने फुर्सद छैन। कसलाई सरापेर हिँडौँ म? मेरो बोली जुन हिजोसम्म बडो तितो थियो अचानक गुलियो बन्छ, अचानक गुलियो बन्छ। यो बोलीमा बडो तौली तौली के बोल्ने के नबोल्ने तालिम लिइराख्न जानु पर्दैन। बस प्रेमको चास्नीमा हृदय चोबियोस् कि मेरो जिब्रो बाहिरबाट त्यो गुलियो प्रकट हुन थाल्छ। प्रेम त महाचास्नी हो, त्यहीबाट पराभक्ति जन्मिन्छ। पराभक्तिमा पनि प्रेम चाहिँ बाँकी रहन्छ। यही प्रश्न छ अगाडिको। पराप्रेम लक्षणा भक्ति सबैभन्दा सर्वश्रेष्ठ हुनुको रहस्य के होला? यो भक्तिको आत्यन्तिक प्रश्नको रूपमा यसलाई हामीले लियौँ। भक्ति योगको आज अन्तिम कक्षा। यो प्रश्नलाई हामी आत्यन्तिक प्रश्नको रूपमा लियौँ। पराप्रेम लक्षणा भक्ति सबैभन्दा सर्वश्रेष्ठ हुनुको रहस्य के हो? पराभक्ति कतिखेर जन्मिन्छ? जब सारा संसारबाट व्यक्ति माथि उठ्छ, सुख दुःखबाट माथि उठ्छ, जीवनका सबै द्वैतहरूबाट व्यक्ति माथि उठ्छ। भगवद् गीता त भन्छ नि कि जाडो गर्मी, सफलता असफलता, जन्म मृत्यु, आफ्नो पराया, सबबाट माथि उठ्छ, सबै द्वैतबाट। किनभने कुनै दिन गहिरोसँग थाहा के लाग्छ, मेरो जीवनमा जे हुनुपर्ने त्यही नै भइरहेको छ, अन्यथा केही हुनै सक्दैन। तर यो आजको अनुभव होइन नि, फेरि मेरो भनाइलाई तपाईँले उधारोमा समातेर नबस्नुहोला। यो पराभक्ति घटित भएको दिन आउने अनुभव हो। यो पुरै प्राणभरि सदाको लागि कहिले नमेटिने गरी यो अनुभूति छिर्छ कि सारा ब्रह्माण्ड बस त्यही एक ईश्वरको पदचाप हो, यहाँ नहुने केही पनि छैन। हरेक कुरामा बस त्यही एउटै मालिकको आदेश छ, हस्ताक्षर छ। म दुखी छु, उसले चाहेको छ कि म दुखी हुँ, मलाई यो अनुभव दिन खोजेको थियो। म खुसी छु, मेरो कारणले खुसी छैन, बस उसले चाहेको थियो कि म खुसीको अनुभव पनि लिउँ, किनभने दुईटै अनुभव नलिकन त जीवनमा गहिराई आउँदैन। सुखको गहिराई नदेखेको व्यक्तिले दुःखलाई कसरी बुझ्ने? दुःखको अनुभव नदेखेको व्यक्तिले सुखलाई कसरी चिन्ने? जसलाई जाडो नै भएको छैन उसलाई घाम के गर्नु? सबै कुरा जीवनमा निरपवाद रूपमा त्यही ईश्वरकै मर्जीबाट भएको छ भन्ने प्राणबाट अनुभव भएपछि त्यो एकसँग स्वाभाविक प्रेम जन्मिन्छ। किनभने त्यस दिन मसँग अरू केही बाँकी रहँदैन। यो प्रेम जुन छ, यो प्रेम, हृदयको प्रेम र त्यसको बिचमा मिलन हुन्छ। पराप्रेम लक्षणा भक्तिमा भक्त पनि भगवान पनि दुईटै गायब हुन्छन्। प्रेम बाहेक केही पनि शेष रहँदैन। त्यहाँ द्वैत सकिन्छ, यो त त्रैत हो। आज के छ? म भक्त छु, उपासक छु, मेरो उपास्य भगवान छ, बीचमा उपासना छ। तपाईँले मलाई देख्दै हुनुहुन्छ, तपाईँलाई लागेको होला यहाँ दुईजना छन् भने यहाँ तीनजना छन्, तीनटा तत्त्व छन्। तपाईँ देख्ने हुनुहुन्छ द्रष्टा, म दृश्य हुँ, तर बीचमा दर्शन चलिरहेको छ। तपाईँसँग दर्शनको क्षमता नभए मलाई देख्नुहुन्थ्यो? त तीनटा कुरा छ। सामान्य भक्तिमा तीनटा कुरा हुन्छ। भक्त हुन्छ, भगवान हुन्छ, बीचमा भक्ति हुन्छ, त्रैत चलिरहन्छ। पराप्रेम लक्षणा भक्तिमा बस एउटा प्रेम रहन्छ र सानो अत्यन्तै सूक्ष्म ईश्वरको एउटा अंश हुनुको आनन्द शेष रहन्छ। त्यही भएर द्वैत अलिकति रहन्छ, द्वैत राख्छ भक्तले, जानी जानी राख्दछ।
त्यससँग प्रेम गर्नुको मजा, त्यससँग बेला बेला लुक्नुको मजा, त्यसले मलाई भेटोस्। लुक्ने खेल खेल्छन् नि केटाकेटीहरू, कोही दौडेर लुक्छ अनि अर्कोले आएर भेट्नुपर्छ, जसले भेट्यो उसले फेरि लुक्ने खेल खेल्छ। यसै गरी भक्त र भगवानको बिचमा लुक्ने खेल चल्छ। अब यहाँ किनभने न दुःख छ न सुख छ, न सफलता छ न असफलता छ, मात्र एक रस प्रेम चलिरहेको छ। र त्यो प्रेम महायोग हो, प्रेमभन्दा ठुलो योग छैन। प्रेम महायोग हो। प्रेममा बस हृदयको तार जोडिएको जोडिएको छ, सतत रूपमा जोडिएको छ। परा छ, किनभने सांसारिक वासनाहरूको कहीँ ठाउँै छैन, न ईश्वरसँग केही पाउनु छ, कुनै अपेक्षा नै छैन। अपेक्षा भइन्जेल त अलिअलि अपेक्षा भइन्जेल त्यो भक्ति गौडी नै भइरहन्छ। परा प्रेम लक्षणा भक्तिमा भक्ति त छ, तर भक्ति कस्तो छ भने एउटा त शून्य प्रकारको भक्ति पनि हुन्छ, ज्ञानीहरूको भक्ति, जहाँ ईश्वर महत्त्वपूर्ण छैन, बस परम शून्यता छ, त्यहाँ पनि भक्तिको छाप छ। तर त्यो भक्ति चाहिँ त्यो ज्ञानीहरूको भक्ति हो, त्यो भक्तिमा धेरै गरिमा छैन। अर्को भक्ति छ जुन भक्तहरूले जाने, त्यो के हो भने हृदयको अन्तसको तार सतत ईश्वरसँग जोडिएको छ। एक छौँ भन्ने थाहा छ र पनि दुई हुनुको मजा छ। हुन्छ नि कहिलेकाहीँ प्रेमी प्रेमिकामा, जसले जे गरे पनि खुला छ, स्वतन्त्र छन्, यसले मेरो बिगार्दैन भन्ने थाहा छ, यसले मेरो अन्यथा गर्दैन भन्ने थाहा छ। एक हुन्छ प्रेम र पनि दुई हुनुको मजा लिन्छन्। एकअर्कासँग प्रेम गर्नुको मजा त रहिरहन्छ, प्रेम साटासाट गर्नुको आदान प्रदानको मजा भक्त र भगवानमा ठिक त्यही हुन्छ। एक भइकन पनि दुईको खेल चल्छ। त्यो गहनताका साथ जहाँ चल्छ, जहाँ पराभक्ति छ र प्रेम छ, त्यसको आन्तरिक लक्षण प्रेमको छ। त्यही भएर परा प्रेम लक्षणा भक्ति भनियो, यसलाई प्रेम लक्षणा भक्ति पनि भनिन्छ। विभिन्न शब्दहरू प्रयोग गरिन्छ। शब्दभन्दा पनि ठुलो भावलाई हेरौँ। जहाँ बस ब्रह्माण्डको मालिक छ, म छु, म कोही अलग छैन ऊबाट, म उसैको सानो अङ्ग छु, तर ऊ बिना पनि म हुन सक्दिनँ, म बिना पनि ऊ हुन सक्दैन। प्रेममा कस्तो हुन्छ, हामी एक छौँ, एक भएको भए त प्रेमी प्रेमिका दुवै एक नै भइसकेको भए त एउटा कतै गए पनि म एकै छु भनिरहेको थियो नि त, अर्कोले कमी अनुभव नगर्नुपर्ने हो। तर प्रेम कस्तो योग हो भने गजबको योग हो। एक भइकन पनि दुई हुन्छन्, दुई भइकन पनि एक हुन्छन्। यस्तो गजबको महाआश्चर्य हो प्रेम। प्रेम लक्षणा भक्ति त्यही हो। एक हो थाहा छ, तर पनि दुई हुनुको मजा छ। दुई हुँदा हुँदै पनि एक हो, म त्यसैको अंश हुँ थाहा छ, तर त्यो मालिकले किन जन्मायो होला मलाई, म त्यसैमा थिएँ त, मलाई कुनै दिन आत्माको रूपमा किन पठायो, मसँग प्रेम गर्न मजा लाग्छ, उसलाई अरू धेरै प्रेम चाहियो बस, त मैले उसलाई प्रेम गरिरहेको छु, उसले मलाई प्रेम गरिरहेको छ। प्रेम बाहेक जहाँ केही पनि रहँदैन, अन्तस पुरै प्रेमै प्रेम। यो नसोच्नु होला कि यो संसारबाट निस्केर गएपछि बल्ल यस्तो हुन्छ, तत्काल हाम्रो मनमा एउटा भ्रम आइहाल्छ, होइन? पराभक्तिमा यही संसार नै ईश्वर बन्छ। यो कुरालाई आफ्नो हृदयमा जान दिनुहोस्। छुट्टै कुनै ईश्वर बाँकी रहँदैन, छुट्टै कुनै संसार पनि बाँकी रहँदैन। आज जे कुरा संसारको रूपमा देखिएको छ, हृदयभित्र दिव्य प्रेम अवतरित गर्ने बित्तिकै तत्काल संसार सकिन्छ।
ईश्वर प्रारम्भ हुन्छ। यही नै हो जुन ईश्वर बन्दछ। यहाँ होइन कि अन्त कुनै ठाउँमा जान्छु म, अरू कुनै धाममा जान्छु, कहीँ जान्नु म, यही परम धाम बन्छ, म जहाँ छु त्यहीँ, यही हरेक कुरा दिव्य बन्छ। त यहाँ पौद्गलिक वा पदार्थीय केही पनि रहँदैन, यहाँ मृण्मय केही रहँदैन, सबै चिन्मय बन्छ। अचानक हुन्छ त्यो, भयो त भयो, सकियो। त्यहीँबाट जीवनको महारास सुरु हुन्छ। भक्त र भगवानको बीचमा जुन महारास चल्छ त्यो महारास त कसले भन्न सक्ने? त्यो महारासको एउटा बिम्ब हो, ब्रजमा चल्यो रे भन्ने महारास। असली महारास त 24 घन्टा चलिरहेछ। फेरि अनन्त कहिले नटुङ्गिने, किनभने आत्माको पनि कहिल्यै अवसान हुँदैन, ईश्वरको त हुने कुरै भएन। त हेर्नुहोस् त, अब एकपटक पराप्रेम हृदयमा आयो भने यो जीवन त के सारा भविष्य समुज्ज्वल बन्यो। समुज्ज्वल पनि भन्न मिल्दैन। साक्षात् सच्चिदानन्दको चासनीमा पसेपछि उज्ज्वल मात्रै के भन्ने, शब्दहरू बडो फिका शब्द छन्। न आनन्द गरिमावान शब्द छ, न उज्ज्वल न प्रकाश गरिमावान शब्द छ। के भन्ने त्यो परम प्रेममा बस प्रेम छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।